छौँ। हामीले देखेको, बुझेको, जानेको प्रमाणका आधारबाट हामीले राय सुझाव दिएका छौँ। अब यो सम्पत्ति सरकारको भयो, सरकारले यसलाई ओन गर्यो, सरकारले यसको आवश्यक कारवाही गर्नुपर्ने, पुरस्कृत गर्नुपर्ने, के गर्नुपर्ने अब सरकारले गर्छ।
तर जनताले त्यति बेला खोजिरहेका छन् नि, के भयो खासमा अनुमान के गर्ने जनताले?
जसले गल्ती गरेको छ त्यसलाई कारवाही हुन्छ, जसले राम्रो गरेको छ त्यसलाई कारवाही हुन्छ।
जनताको त स्पष्ट डिमान्ड छ, कारवाही गर, हतकडी लगाऊ भनिरहेको छन् जनताले। यति बेलाको अभिमत त्यो छ।
ठिक छ, त्यो कुरा चाहिँ अब आउने, अब सरकारको सम्पत्ति भएकोले सरकारले यो विषयमा बोल्छ।
कारवाहीको सिफारिस गरेको छ आयोगले?
छ। स्पष्ट यो कुरा म यहाँ कारवाहीलाई सिफारिस गरेको छ।
कति पृष्ठको प्रतिवेदन छ? प्रतिवेदनले मूलभूत रूपमा 23 गतेको घटनालाई कसरी हेरेको छ, 24 गतेको घटनालाई कसरी हेरेको छ?
करिब 900 प्लस पेजहरू छन्, अनुसूचीहरू पनि छन् र त्यो करिब सबै गर्दाखेरि 8 देखि 10 हजारको पेजहरू हुन्छ सबै गर्दाखेरि। अब यो सम्बन्धमा चाहिँ मिहिन रूपले 23 गते र 24 गते घटनाहरूको विषयमा छ।
आयोगमा पहिला 23 गते आएको छ कि 24 गते आएको छ?
23 गते, 23 गते।
पहिला
23 गते, पहिला 23।
तत्कालीन गृहमन्त्री प्रधानमन्त्रीलाई फौजदारी अभियोग पनि लगाइएको छ भन्ने छ नि त, के हो?
जसले गल्ती गरेको छ उसलाई अब अभियोग लगाएको छ, त्यसमा कुनै दुई मत छैन।
सर, एउटा सोधौँ है, जस्तै कि यो घटना घट्नुको ल्याप्सेस के के भयो भन्ने कुराको इङ्गित छ सर, जस्तै कि व्यक्तिमा नजाउँ, के के कुराको
केही सेक्युरिटी ल्याप्सेस भएको छ निश्चय पनि। त्यो यो संसद भवन परिसरमा सुरुबाटै ब्यारिकेडदेखिकै केही कमी कमजोरीहरू देखिएको छ, त्यति हो।
सर एउटा सोधौँ है, यो जो दोषी छन् भन्नुभयो, नाम भन्नु परेन, तर उनीहरूलाई फौजदारी अभियोगमै कारवाहीको सिफारिस छ या प्रशासनिक
कारवाहीलाई सिफारिस छ? म डिटेल कुरा अहिले भन्दिनँ तपाईँहरूलाई।
फौजदारी छ कि छैन?
म भन्दिनँ।
अब अहिले तपाईँले प्रधानमन्त्रीसँग कुरा गर्दाखेरि प्रधानमन्त्रीज्यूसँग कुरा हुँदा प्रधानमन्त्रीको मनस्थिति आफूले सार्वजनिक गर्ने भन्ने छ कि अर्को सरकारले आफै सार्वजनिक गरोस् भन्ने छ, के छ तपाईँले के बुझ्नुभयो?
यो विषयमा प्रधानमन्त्रीज्यूले हामीलाई धन्यवाद दिनुभयो, यो सरकारको सम्पत्ति भयो, अब हामीले के गर्नुपर्ने गर्छौँ भन्नुभएको छ।
सर एउटा अन्तिममा सोध्छु, हिजो मल्लिक आयोग थियो, रायमाझी आयोग थियो, तपाईँहरूको हालत पनि त्यस्तै हुने त होइन?
हुँदैन, यो कुरा ढुक्क पर्छ।
छानबिन गऱ्यौँ।
यति चाहिँ बताइदिनु न।
हामीले सोधपुछ चाहिँ करिब 200 प्लस मान्छेहरूलाई गऱ्यौँ, केही बयान कागजहरू पनि गरायौँ, केही साक्षी पीडित लगायत जान्ने बुझ्ने विज्ञहरूसँग नि हामीले राय सुझाव लियौँ। एक्सटेन्सिभ हिसाबले यो विषयमा हामीले काम गऱ्यौँ।
कतिजनालाई कारवाही सिफारिस गर्नुभएको छ?
नम्बर त भनिदिनु न, यो गोप्य भए पनि नम्बर भन्न मिल्छ।
कारवाही सिफारिस भएको छ। ल
एउटा मेरो अन्तिम प्रश्न, जस्तो कि चुनावको बेला चाहिँ यो आयोग आयो, चुनाव अघि
लैजानु पर्यो, सार्वजनिक गरिदिनु पर्यो, कार्यान्वयनमा लाने त हुन त अब आउने नयाँ सरकारले गर्ने कुरा हो। त्यो गरिदियो भनेदेखि हामीले जुन सुझाव दिएका छौँ त्यो सुझावले चाहिँ भविष्यमा यस्तो घटना नघट्ने हिसाबले हामीले यो ठाउँ यो सुधार गर्नुपर्छ भनेको छौँ हामीले। र अनि अर्को कुरो के भनेदेखि देशमा यो कुशासनको कारणले यो आएको हो। सुशासन गर्नको लागि चाहिँ हाम्रो एकदमै राष्ट्रिय निकायहरू संस्थाहरू चाहिँ जम्मै उनीहरूलाई षड्यन्त्र गराउने काम भइरहेछ। त्यो षड्यन्त्र गराउने कामबाट चाहिँ नि उनीहरूलाई मुक्त गर्नु पर्यो, सुधार गर्नु पर्यो भनेर जम्मै क्षेत्रमा हामीले सुशासनको लागि सुझाव दिएका छौँ। त्यो सुझावलाई पनि अब आउने सरकारहरूले चाहिँ नि सुधार गरेर जानुपर्ने कुरा हुन्छ। जस्तो न्यायपालिकाको पनि कुरा आयो, न्यायपालिकामा पनि मुद्दा त्यो त ढिला जस्तो सुस्थिति भइरहेको छ। अहिलेसम्म अब किन यस्तो भयो किन भयो भन्ने कुरो छैन। 10 वर्ष पुरानो मुद्दा पनि न्यायाधीशहरूले हेरिरहेका छन्। सर्वोच्चमै न्यायाधीश थप्नु पऱ्यो नि त, इजलास थप्नु पऱ्यो नि त, संविधान संशोधन गर्नु पऱ्यो नि त, छैन नि त। हामीले त्यो हेर भनेको छौँ। सरकारले चाहिँ भन्ने प्रधान न्यायाधीश समन्वय गर्ने, संविधान संशोधन गरिदिने, इजलास थपिदिने नि त, के भयो? थपेर छिटो हुन्छ भने जनताको काम हुन्छ भने गरिदिनु पऱ्यो नि त, त्यो गर्ने। र अनि नियुक्तिको प्रक्रियाहरूमा पनि संवैधानिक निकायको नियुक्तिमा अनि न्यायाधीशको नियुक्तिमा जुन न्याय परिषद संवैधानिक परिषद छ त्यसमा पनि सुधार गरेर चाहिँ नि स्वतन्त्र योग्य क्षमतावान व्यक्तिलाई नियुक्ति गर्ने चाहिँ गर्नु पऱ्यो, दलीय यो भागभन्डा चाहिँ बन्द गर्नु पऱ्यो भन्ने हिसाबले हामी सुझाव दिएका छौँ। र यसरी चाहिँ भने नि हामीले चाहिँ नि जुन सुझाव दिएका छौँ त्यो सुझाव कार्यान्वयन भयो भनेदेखि चाहिँ नि देशको मुहार चाहिँ नि हजुरको आज्ञा अनुसार फेरिन्छ भन्ने हामीलाई विश्वास लागेको छ।
60 वर्ष हो।
भदौ 23 र 24 को जुन एउटा विदारक घटना थियो, अब 23 गते युवाहरू मारिएको र 24 गते चाहिँ अब आगजनी भएको, चारैतिर धेरै नोक्सान भयो नेपाललाई। त्यो आगजनी एउटा उत्पात नै भएको अवस्था थियो। अनि त्यस्तो घटना घट्दाखेरि राज्यले अमुक अब त्यसमा कसलाई कारबाही गर्ने, कसको दोष छ, कसको गल्ती छ, त्यसको छानबिन चाहिँ यस्तै आयोगबाट हुने हुनाले हामीले आयोग गठन गर्दाखेरि हाम्रो गृहमन्त्रीज्यूले विशेष त अब धेरै आयोगमा बसेर अनुभव पाउनुभएको हाम्रो गौरीबहादुरजी मेरै थर गरेको, उहाँलाई चाहिँ हाम्रो गृहमन्त्रीज्यूले सम्पर्क गरेर त्यो बेलामा कुरा गर्नुभयो। अनि अन्य सदस्यज्यूहरू पनि हामीले एकदम तगडा तगडा को छ त्यस्तो एकदम प्रष्ट ल्याउन सक्ने भनेपछि उहाँहरूको नाउँ चारैतिरबाट सिफारिस भयो। हामीले उहाँहरूलाई राख्यौँ, त्यो अभिभारा जिम्मा लगायौँ। अभिभारा जिम्मा लगाएपछि उहाँहरूले अध्ययन सुरु गर्नुभयो। अध्ययन गरेर सुरु गरेर बहुत राम्रोसँग, हुन त अब हामीले एउटा समय दिएको थियो, त्यो समयमा चाहिँ त स्रोत साधन इत्यादि क्षमता सबै कुरोले पुग्नु पर्दो रहेछ भने जस्तो पनि हुँदो रहेनछ। केही केही मिति तिथि बढाउँदै लान पनि पर्यो र आज निर्वाचनपछि त्यसको 1-2 दिनपछि चाहिँ आज यो प्रतिवेदन प्रस्तुत भएको चाहिँ छ। म उहाँहरूलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु। मुख्यतः यो आयोगको चाहिँ अध्यक्षज्यू गौरीबहादुर कार्कीज्यूलाई र अन्य दुई सदस्यज्यूहरूलाई पनि म एकदम धन्यवाद दिनु चाहन्छु, किनभने उहाँहरूको यो अथक प्रयासबाट भएको हो। उहाँहरूले साह्रै धेरै मेहनत गर्नुभएको छ। मैले जहाँसम्म बुझेको छु गहिरो अध्ययन गरेर उहाँहरूले त्यो गर्नुभएको छ। कसैको प्रहरीमा उच्च पदमा बसेर अनुभव रह्यो, कसैको जुडिसियरीमा रहेको भयो, कसैको चाहिँ कानुन व्यवसायी भएर त्यस्तो अनुभव भएको व्यक्तित्वहरूले बसेर यो अध्ययन गरेको हुँदाखेरि यसमा चाहिँ दुधको दुध पानीको पानी आएको होला भन्ने मलाई एकदमै लागेको छ। त्यो प्रश्न चाहिँ आएको होला। यसले ठुलो एउटा राष्ट्रलाई ठुलो मद्दत गर्छ र यो एउटा अध्ययनको विषय हो। पछि पछि पनि त्यस्तो घटनाहरू केही भएछ भने यो एउटा अध्ययनको विषय हुन्छ। यसको अतिरिक्त अन्य पनि हुनुहुन्छ, सचिवज्यूहरू हुनुहुन्छ, अफिसरहरू हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुभएको छ। यसमा बसेर सहयोग गरेर चाहिँ यो काम पुरा भएको आज चाहिँ हामीले यसको परिणाम पायौँ। परिणाम पाएपछि अब यसको कार्यान्वयनमा त अब हामी त्यो समयसम्म हामी त रहँदैनौँ, किनभने हामीले अब तुरुन्तै नयाँ सरकारलाई हस्तान्तरण गरेर जानुपर्ने अवस्था भएको हुनाले पछि सरकारले कार्यान्वयनको लागि त्यसको अध्ययन गरेर कार्यान्वयन गर्नेछ भन्ने मलाई चाहिँ विश्वास छ। अब अहिलेको हकमा चाहिँ हामी आफू पनि अध्ययन गर्छौँ। एक प्रकारले म र गृहमन्त्रीज्यू हामी अध्ययन गर्छौँ र यसलाई चाहिँ हामीले फेरि सबै मन्त्रीज्यूहरू समक्ष राख्नु पर्यो। क्याबिनेटमा हामी प्रस्तुत गर्छौँ। क्याबिनेटमा प्रस्तुत गरिसकेपछि चाहिँ हामी त्यसलाई भर्सक रिलिज गर्नेतिर, तुरुन्तै रिलिज गर्नेतिर जान्छौँ। अब सिँगै यो वादीले यो भन्यो, प्रतिवादीले यो भन्यो, फलानाले यो भन्यो, फलानाले बयान गर्यो, त्यो त रिलिज हुँदैन। निचोड के छ त्यही कुराहरू चाहिँ आउने हो। त्यसैले फेरि पनि म एकदम धन्यवाद दिन चाहन्छु। बहुत दुःख गरेर, बहुत श्रम गरेर तिनैजनाले एकदम ठुलो एउटा चाहिँ उहाँहरूले मेहनत परिश्रम गरेर गर्नुभएको हो। अन्य त्यो आयोगका अन्य जो सहयोग गर्नेहरू हुनुहुन्छ, अफिसरहरू, सचिवज्यूहरू, उहाँहरूलाई पनि म धन्यवाद दिँदै यति नै भन्दछु। धन्यवाद।